फर्सी नेटवर्क हेर्न कै लागी।
इन्डियाबाट चाहिँ सेम यो जुन प्याटर्न छ नि मैले अहिले गरिरहेको त्यही प्याटर्नमा बजाएको देखेँ। अनि कसरी गरेँ होला भने त्यति बेला मेरो माइन्डमा आउँथ्यो। मैले पनि कचौरामा हरेकमा पानी हालेर मिलाएर राख्छु, सेट गर्छु कचौराहरू, अनि त्यसमा विभिन्न थरीका म्युजिकहरू निकाल्छु।
फर्सी नेटवर्क हेर्न कै लागी।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फर्स्ट नेटवर्क। फर्स्ट नेटवर्कको नयाँ एपिसोडमा म सुशीला उपस्थित भइसकेकी छु र आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ निरन श्रेष्ठ, जसले चाहिँ जलतरङ्ग नामक वादन बजाउनुहुन्छ, जसलाई चाहिँ हामी धेरैलाई थाहा नहुन सक्छ। उहाँले कचौराहरूबाट बाजा बनाएर बजाउनुहुन्छ र एकदमै मिठो मिठो धुनहरू निकाल्नुहुन्छ र आज उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँले बजाएका धुनहरू पनि हामी सुन्नेछौँ र तपाईँहरूलाई पनि सुनाउनेछौँ। सो निरनजीलाई स्वागत गरौँ। स्वागत छ निरन,
नमस्ते, फर्सी नेटवर्क हेर्ने सबैजनालाई हार्दिक नमन।
के छ खबर?
खबर त ठिकठाक।
यति सानै एजमा होइन यस्तो यहाँले जलतरङ्ग नामको वाद्य वादन बजाउनुहुन्छ होइन, कतिलाई त थाहा पनि नहुन सक्छ। फर्स्ट अफ अल यहाँले यो अन्तरङ्ग चाहिँ यो यसको बारेमा चाहिँ केही भनिदिनु न।
हजुर, यो यसको जुन कचौरामा पानी हालेर म बजाउँछु यसको ठेट नाम चाहिँ जलतरङ्ग हो। नाम त यसको टन्नै छ, जलतरङ्ग, जलतरङ्गम, जलयन्त्रम होइन, यसको नाम त टन्नै छन्।
हजुर।
तर यसको जुन अब हामीले युज गर्ने चाहिँ जलतरङ्ग हो। त्यो भनेको वेभ्स अफ वाटर भनौँ न, पानीको ऊ चाहिँ त्यसको मात्राले ट्युन बज्ने हो होइन। मैले पनि कचौरामा हरेकमा पानी हालेर ट्युन गरेर चाहिने त्यो जुन ट्युन मलाई चाहिन्छ होइन, त्यो ट्युनले म मिलाएर राख्छु, सेट गर्छु कचौराहरू, अनि त्यसमा विभिन्न थरीका म्युजिकहरू निकाल्छु।
यसको बारेमा चाहिँ धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ निरन होइन, जस्तो यो तपाईँलाई पर्सनली कसरी चाहिँ म यो बाजा बजाउन सक्छु भन्ने त्यो सुरुमा कन्सेप्ट कहाँबाट आयो, त्यसको नलेज पहिल्यैबाट थियो कि र आएको हो कि कसरी आयो?
हजुर, अब सुरु त पहिला सुरु त म्युजिक स्टुडेन्ट भइसके पछाडि अब विभिन्न इन्स्ट्रुमेन्टहरू सिक्न म जान्थेँ होइन। त्यसले गर्दा अब कहिलेकाहीँ नयाँ चिजहरू यसो युट्युबतिर वेबसाइटतिर हुन्छ नि, हामीले देखिरहन्छौँ नि, अनि यसो आफूले पनि त गर्नु मन लाग्छ। अनि 4 वर्ष अगाडिको कुरा हो, मैले पनि बजाएको देखेको थिएँ।
केमा देख्नु भएको थियो फर्स्टमा?
फर्स्टमा त मैले युट्युबमै होला होइन, किनकि ग्लासहरू बजाएको देखेको थिएँ बाहिरको मान्छेहरूले। अनि इन्डियाबाट चाहिँ सेम यो जुन प्याटर्न छ नि मैले अहिले गरिरहेको त्यही प्याटर्नमा बजाएको देखेँ। अनि कसरी गरेँ होला भने त्यति बेला मेरो माइन्डमा आउँथ्यो। अनि पछि आफूले नै एक्सपेरिमेन्ट गरेर गरौँ भन्ने सोचेँ। त्यही भएर घरमा जति ग्लासेसहरू छ सबै निकालेर ट्राई गरेँ सुरुमा त। अनि कहिलेकाहीँ अब आफू पसलतिर हुँदाखेरि पनि कहिलेकाहीँ चिया खाइन्छ, अनि त्यो चिया मगाउँथेँ होटलबाट, अनि ल्याउँथेँ, अनि ट्राई गर्थेँ। अनि कति ग्लास त फुट्यो पनि है सुरु सुरुमा, तर केही फरक परेन। जस त्यसले गर्दा मैले नयाँ नयाँ चिज सिक्न पाएँ, अनि ट्युन गर्ने त्यसको आइडियाहरू आइरह्यो। अनि जस मैले गर्दै गएँ, जस अहिले चाहिँ म ट्युनहरू निकाल्न सक्छु, त्यही हो।
त्यो ग्लासहरू सबै निकालेर यहाँले फर्स्ट टाइम एक्सपेरिमेन्ट गर्नुभयो नि त होइन, कसरी हुने रहेछ भनेर युट्युबमा हेरेर सिक्नुभयो।
हजुर
त्यसो गर्दाखेरि फ्यामिलीले होइन के गर्नु लागेछ यसले, यसो ग्लास निकाले यस्तो पनि हुन्छ र कतिपयले सुनेको हुँदैन, थाहा हुँदैन नि त, फ्यामिलीमा के गर्नु लागेछ यसले भनेर के भन्नुभएको थियो त्यति बेलामा चाहिँ
हजुर। अब मलाई चाहिँ खास गरी ड्याडी मम्मी, ड्याडीको कुरा गऱ्यो भने के अनौठै मान्नुहुन्न, किनकि बच्चैदेखि त्यस्तै थियौँ है।
नयाँ कुरा गर्नलाई?
कि नयाँ कुरा चाहिँ एकदमै इच्छा लाग्थ्यो मलाई गर्न होइन। जस अहिले पनि कतिपय कुराहरू हुन्छ होइन, अब जस ड्याडी मम्मीहरू पनि छक्क हुन्छन् होइन, जसमा कसैलाई अब धेरै कुरा भन्न पनि मिल्दैन होइन, कुनै कुनै बानी त्यस्तै हुन्छ कि। अनि यो चाहिँ मैले जस राति मैले के अरे ट्राई गरेँ निकालेँ होइन, जस एउटा त्यो निकालिसकेको थिएँ मैले त्यो बेला पनि होइन। अनि ड्याडीलाई सुनाएँ, ए ल ठिक छ ल भनेर सुत्नु भयो, त्यस्तो ऊ थिएन होइन। अनि म गर्दै गएँ, जस जे गरे पनि अब जस दर्शक जसले हेर्नुहुन्छ होइन, उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने सोच आउँथ्यो नि त। त्यही भएर पहिला सुरु दर्शकमै जाउँ भनेर होइन, त्यही भएर आफ्नो साथीभाइ होस् या होइन जसले नजिकको जो हुन्छ उहाँलाई देखाउँथेँ, अनि उहाँले भन्नुहुन्थ्यो, कमेन्ट गर्नुहुन्थ्यो।
देखाउनुहुन्थ्यो।
अनि त्यहाँ जति राम्रो हुँदै गयो त्यसपछि हौसला पनि बढ्दै जान्थ्यो, त्यही हो।
वाउ, कस्तो राम्रो आवाज। अलिकति हामीले अलिकति अफ क्यामेरामा पनि सुन्यौँ होइन, यहाँले बजाउनु भएको प्रायः सबै गीतको ट्युन यहाँले निकाल्नु भएको थियो।
हजुर
नेपालमा चाहिँ यो चलन कतिको छ निरन, तपाईँले कतिको यसको बारेमा स्टडी गर्नुभएको थियो? नेपालमा कतिको चलन चलिआएको छ? मैले त्यति धेरै सुनेको पनि थिएन होइन, सो के भन्नुहुन्छ?
हजुर, मलाई चाहिँ के लाग्छ भने जो म्युजिक लर्नर हुन्छ वा म्युजिक प्रोफेसनल हुनुहुन्छ उहाँहरूले चाहिँ यो सायदै धेरै जसो भन्नाले थाहा हुन्छ होइन, जुन म्युजिकमा लाग्नु भएको छ यसको बारेमा, क्लासिकल भनौँ न, क्लासिकल सबैलाई थाहा छ यसको बारेमा होइन। तर जुन बिसाइड क्लासिकल भन्ने अरू जुन जेनरको हुन्छ नि उहाँलाई चाहिँ प्रायः जसो थाहा छैन। यो हिसाबले चाहिँ 90% नेपालीलाई नै थाहा छैन जस्तो लाग्छ होइन। इन्डियामा चाहिँ प्रचलित छ यो, किनकि यो बनारस भनौँ या ऋषि मुनि पालैदेखि आएको, 6th सेन्चुरीबाटै, 5th 6th सेन्चुरीबाटै आएको हो। त्यही कारणले त्यहाँ चाहिँ अब फेमस भन्नाले त्यहाँ पनि भन्नुहुन्छ के अरे त्यहाँतिर पनि इन्डियामा पनि अलिकति उनै छ, लोपै छ भन्नुहुन्छ नि।
लोपेश।
तर त्यो पनि अलिकति जस अब धेरैजनाले अहिले हुन्छ नि अब युथहरूले त हो होइन, अगाडि बढाउँदै हुन्छ, सिकेर अगाडि बढाइरहनु भएको छ। म पनि अब नेपालबाट कोसिस गरिरहेको छु। जस अब नेपालीहरूलाई के भन्न चाहन्छु पनि यो अनौठो मान्नु पर्दैन, किनकि अनौठो मान्ने कुरा छैन। जस मैले कोसिस गरिरहेको छु, जे थियो कोसिस गरिरहेको छु, त्यही हो।
तपाईँले नै पहिलो नेपालमा चाहिँ पहिलो व्यक्ति तपाईँ नै भन्न मिल्छ हामीले जसले चाहिँ यो जलतरङ्ग त्यस बजाउनु भयो।
होइन भन्न मिल्दैन, मभन्दा अगाडि धेरैजना छन्, सिर्फ एउटा मात्र हो मार्केटिङ भन्ने चिज हुँदो रहेछ, त्यसको कमी भयो। उहाँहरूले आफूलाई चाहनु भएन होला, खास गरी चाहे नै भएन नि, प्रमोट गर्छु भन्ने त्यस्तो भएन, आफ्नै हुन्छ नि त्यसलाई नै एउटा प्यासन मात्र लिएर बस्नु भएको होला।
मान्छेहरूले चाहिँ थाहा पाउनु भएन भनौँ होइन।
अब त्यसो हुँदाखेरि सायदै अगाडि कसो बढ्दै बढ्दैन नि होइन। अब प्यासन पनि भएर पनि अब देखाएन नि त, अब कसैले थाहा हुँदैन, त्यही कारणले पनि म कोसिस गरिरहेको छु, जस्तो छ त्यस्तै।
तपाईँले फर्स्टमा यो बजाउनु भयो होइन, त्यस पछाडि आफ्नो नजिकको जो छ उसलाई सुनाउनु भयो, त्यस पछाडि बिस्तारै बिस्तारै अहिले कतिपयले धेरैले नोटिस गर्न थालिसक्नु भयो होइन।
हजुर हजुर हजुर
जसलाई सुनाउनु भएको थियो उहाँले चाहिँ के प्रतिक्रिया दिनुभएको थियो र अहिलेसम्म पनि टिल now होइन के के प्रतिक्रिया चाहिँ आइरहेछ कि तपाईँको यो जुन एउटा प्रोसेस छ होइन, एउटा जुन लोप भइसकेको बाजा एउटा चलनलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ, अनि यसलाई लिएर के के प्रतिक्रियाहरू आउँछन्?
हजुर हजुर हजुर। जस अब आफ्नो युट्युब च्यानलमा हाल्दा पनि के अरे अब कमेन्ट त आइरहेको छ होइन, अनि टिकटकमा नै हाल्दा नि कमेन्ट आइरहेको छ। तर अब बाहिर जाँदाखेरि एकचोटि म एउटा होटलमा गएको थिएँ, मोमो खान भनेर छिरेँ, उहाँले तिमीलाई चिने चिने जस्तो लाग्यो भन्यो, मैले टिकटकमा तिमी बाजा बजाएको देखेँ भन्नु, अनि हो भने होइन।
अनि
अनि यस्तो हुन्छ भनेपछि अनि उहाँलाई नि मैले बिस्तारै भनेँ यस्तो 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 हो भनेर होइन। प्रायः जसो खास गरी अहिले कि त फेसबुक, टिकटक, युट्युब त हो होइन, यहाँबाट धेरै जसो कनेक्ट हुन्छ नि त सोसियल मिडियाबाट, प्रायः जसो त्यहीँबाट कमेन्ट आउने गर्छन्, बाहिरबाट भयो, युकेबाट भयो होइन। जसो कहिलेकाहीँ प्रोग्राममा जान्छु होइन, त्यहाँबाट पनि प्रतिक्रियाहरू पाइरहेको हुन्छु, राम्रै आउँछन् होइन। जसमा भनिरहेको हुन्छु त्यहाँ, जस यसको नाम यो हो होइन, जलतरङ्ग हो, यसलाई चाहिँ अब यो चाहिँ पहिल्यैदेखि आएको, अब यसलाई चाहिँ अगाडि बढाउन मद्दत गर्नु होला भनेर भन्छु, त्यही हो।
भनेपछि यहाँले यही प्रोफेसनलाई लिएर कार्यक्रममा पनि जान थालिसक्नु भयो होइन त?
हजुर, जान थालिसकेको छु।
भनेपछि यहाँलाई अब त लाग्यो होला कि म यसलाई नै अघि बढाउँछु, फ्युचरसम्म लान्छु र यसले नै मलाई जीविकोपार्जन पनि गर्ने बाटो दिलाउँछ भन्ने खालको फिल आइसक्यो होला सायद, के भन्नुहुन्छ
जीविकोपार्जन चाहिँ अब अहिले त भन्न सक्दिनँ होइन, फ्युचरसँग चाहिँ सोच्दाखेरि चाहिँ प्लान्सहरू टन्नै छन् होइन।
फ्युचरसम्ममा सोच्दाखेरि चाहिँ?
अब सबै प्लान्सहरू एकचोटिमा त हुँदैन होइन, त्यसको लागि धेरै चिज गर्नुपर्ने हुन्छ।
या राइट, अभियसली।
जसमा कोसिस गर्छु, जे जे हातमा जसमा भविष्य नकुर्ने, भविष्य त भोलि नै हो नि त, त्यही भएर गर्दै जाउँ न, अब जे जे आउँछ हातमा त्यो गर्दै जाने, त्यही हो।
यति यङ हुनुहुन्छ, यस्तो यो आइडियाहरू कसरी आयो भन्दा पनि यहाँले युट्युबबाट भनिहाल्नु भयो होइन।
हजुर
अब हुन्छ नि नर्मली त यति बेला त यस्तो धेरै क्रिएटिभिटीमा भन्दा पनि अरू बढी अन्य कुरा पढाइदेखि लगायतका कुराहरूमा हामी प्रायः ध्यान दिन्छौँ नि त।
हजुर
यहाँले यस्तो क्रिएटिभिटी आफैले जुन युट्युबबाट हेरेर इन्सपायर भएर चाहिँ यहाँले गर्नुभयो, जस्तो यो जलतरङ्गदेखि लगायत अरू हबिजहरू के छ यहाँको?
हजुर। अरूहरू पनि छ तपाईँको, बिस्तारै बिस्तारै त्यो पनि आइरहेको छन् होइन। जस मलाई चाहिँ त हजुर सबैजनाले फलो गर्दै जानु होला, यो वर्षमा यो होइन अर्को वर्षमा केही होला, आज यो थियो नि भोलि अर्को हुनेछु होइन। जस म कोसिस गर्नेछु। जलतरङ्ग चाहिँ अहिले पनि मैले प्यासनै लिएको छु खास गरी, यसलाई मेरो प्रोफेसनमा धकेलेको छैन अहिलेसम्म, तर यसलाई प्रमोट चाहिँ गरिरहेको छु होइन। प्रोफेसन चाहिँ म अब अर्कै बन्न चाहन्छु होइन, तर त्यो म भन्दिनँ, जे नबनेसम्म कहाँ भन्नु होइन, कोसिस पो छ त।
भनेपछि यहाँको प्रोफेसन चाहिँ अर्कै नै अर्कै यो के छ, यसलाई चाहिँ साइडको रूपमा राख्न चाहनुहुन्छ?
अरू नै हुन्छ त्यो थाहा छ मलाई। साइड भन्नाले पनि यो चाहिँ प्रमोट चाहिँ गरिरहेको छु, यसलाई त छोड्दिनँ, किनकि यो भनेको अब मैले थालिसकेँ होइन, आदत भइसकेको छ, अब यसलाई छाड्नु मिल्दैन नि त, त्यही भएर।
कसरी सिक्नुभयो यहाँले? युट्युब मात्रै हेरेर सिक्नुभयो कि यसको लागि छुट्टै कोर्सेसहरू के के लिनुभयो? अघि हजुरले सङ्गीतको विद्यार्थी पनि भन्नुभयो, सानैबाट म्युजिक पनि सिक्नुहुन्थ्यो क्या यहाँले?
सानैदेखि सिकिनँ, मैले सिकेँ भनेको 72 साल भूकम्प आए पछाडि मात्र हो।
आहा।
किनकि अब त्यति बेला हुन्छ नि धेरै चिज हुन्छ नि, अब लस हुन्छ धेरैजनाको होइन, जस त्यस्तो कारणले अब डिप्रेसन नजाओस् भने म्युजिकमा गएको कि म।
आहा।
त्यही कारणले जब म्युजिकमा गएपछि त अब धेरै चिज सिकेँ होइन।
आहा।
म्युजिक चाहिँ अब यसको चाहिँ मेरो उहाँको टिचर चाहिँ छैन होइन, यो जलतरङ्गको यो चाहिँ मैले युट्युबमा हेरेर हुन्छ कि यताउता हेरेर हुन्छ, मैले त्यहाँबाट फिल गरेर हुन्छ नि आफूले कसरी गर्ने भन्ने सिकेँ। अरू इन्स्ट्रुमेन्ट भयो, बाँसुरी भयो, भोइलिनहरू भयो, किबोर्डहरू चाहिँ मैले बाहिरबाट सिकेको हो, बाहिर सिकेको।
आहा। यहाँले किबोर्ड, बाँसुरीदेखि लिएर होइन गिटारहरूसम्म बजाउनुहुन्छ।
हजुर,
सो अघि हजुरले भन्नुभयो होइन, डिप्रेसनमा जानु नपरोस् भनेर चाहिँ मैले यो क्लासेसहरू गरेँ, यसमा बिजी भएँ भनेर। किन त्यस्तो खालको कुनै सिचुएसन आएको थियो कि त्यस्तो समस्या कुनै जीवनमा आएका थिए कि जसले गर्दाखेरि चाहिँ म यो हुन्छु कि भन्ने डरले तपाईँले आफूलाई बिजी राख्ने कोसिस गर्नुभयो, त्यस्तो सिचुएसन आएको थियो?
खासमा समस्या मै थिएँ त्यति बेला, त्यस्तो केही पनि थिएन होइन।
के भएको थियो? आहा।
अब मैले जुन सोचे हुन्छु नि, अब त्यसको विपरीत त्यत्तिकै भइदिरहेको हुन्छ नि कहिलेकाहीँ जीवनमा, अनि हामीले चाहेको जस्तो हुँदैन नि।
आहा। आहा। आहा।
अब सानो कुरा होस् होइन, सानो कुरा होस्, हामीले चाहेको जस्तो भएन भने त्यो अब हुन्छ नि डिप्रेसन भन्ने, डिप्रेसन त होइन तर त्यसले धकेल्न बेलाउँदैन भनेर मैले पाइला चालिहालेको, त्यही कारणले म्युजिकहरू छिरेको।
त्यो हामी सबैको जीवनमा हुन्छ। के चाहिँ भएको थियो जुन त्यस्तो जस्तो हुन्छ नि सेयरिङ गर्दाखेरि अलिकति मन पनि हल्का हुन्छ भन्छ नि, तपाईँलाई फलो गर्ने दर्शकहरूले यस्तो भएको रहेछ निरनको भनेर थाहा पनि पाउनुहुन्छ। यदि हजुर सेयर गर्न चाहनुहुन्छ भने के भएको थियो भनिदिनुहोस् न।
अब खासमा भूकम्पले के गर्यो भने त हाम्रो बिजनेस थियो होइन, अब लस त गरायो होइन त्यो गएपछि।
आहा। आहा।
अनि त्यस पछाडि आफूले पढ्ने चाहेको नि अब पैसाको नि त लस भयो नि त, जे पढ्न चाहेको त्यो त भएन होइन, त्यो पढ्न चाहेको चिज पढ्न पाएन।
हजुर।
अनि त्यस पछाडि अब हुन्छ नि आफूले यो गर्छु त्यो गर्छु भन्ने प्लान्स गरिरहेको हुन्छ, अनि त्यो केही पनि भएन नि त। त्यही हो, हाम्रो प्लान्सको कुरा थियो, अब भविष्यको लागि भनेर हामीले अगाडिदेखि यो पढेर यो गर्छु, बाहिर जान्छु, यस्तो यस्तो गर्छु भन्ने सोच हुन्छ नि, त्यो केही गर्न पाएन नि त।
आहा। आहा। आहा।
अनि त्यो हिसाबले अलिकति हल्का नर्भस त भइरहेको थियो। अनि त्यही बेला अनि जब मेरो 12को एक्जाम थियो, किनकि त्यो त भूकम्प पछिको थियो, मेरो 12को एक्जाम थियो त्यति बेला।
आहा।
अनि दिए पछाडि अनि म भोलिपल्टै म्युजिक जोइन गरेँ कि, भोलिपल्ट नै, जब आज सकेँ नि भोलिपल्ट जोइन गरिहालेँ। अब गर्छु भनेपछि किन टाइम लाग्ने भनेर जोइन गरेँ। अनि किबोर्ड क्लास गएँ सुरुमा 6 मन्थ सिकेँ, त्यसपछि भोइलिन क्लास पनि गएँ, अनि गिटार क्लासहरूमा बाँसुरी क्लास गरेँ, गिटार छोडेन, अनि बाँसुरी क्लासहरू गरेँ, जस क्लासेसहरू चाहिँ गएँ। अनि मैले जाँदै गर्दा लास्टमा चाहिँ अब जलतरङ्ग चाहिँ बजाउनु धेरै इच्छा लाग्यो कि। अनि अहिले म धेरै धेरै इन्स्ट्रुमेन्टसँग झुमिँदा चाहिँ जलतरङ्गसँग मात्रै झुमिन्छु कि अहिले चाहिँ, त्यही मात्र छ।
आहा।
अर्को।
फर्सी नेटवर्क हेर्न कै लागी।